Hello everyone, welcome back छ तपाईँलाई पढ्न बस्नु युट्युब च्यानलमा। फेरि पनि हामी set of carry forwarded of losses यो च्याप्टरबाट चाहिँ जुन चाहिँ हामीलाई एनालाइटिकल क्वेसनमा 7 मार्क्समा सोध्छ यो च्याप्टरको क्वेसन, यो क्वेसन सल्भ गर्दैछौँ। योभन्दा अगाडि हामीले यही खालको क्वेसन 2081को लास्ट इयरमा सोधेको क्वेसन हामीले सल्भ गरेको थियौँ। त्यसमा र यसमा के चेन्ज छ भने त्यसमा हाम्रो जुन यो प्रफिट एन्ड लसको अमाउन्ट थियो त्यहाँनिर चाहिँ हाम्रो हरेक वर्ष प्रफिट दिएको थियो होइन। यहाँनिर तपाईँले क्वेसनमा देख्न सक्नुहुन्छ हरेक वर्ष चाहिँ प्रफिट एन्ड लसमा हरेक वर्ष प्रफिट, 6 इयरमा प्रफिट, 7 इयरमा प्रफिट, प्रफिट सबैमा प्रफिट दिएको थियो। तर मैले यो 2078को क्वेसन चाहिँ किन गर्दैछु भने यहाँनिर चाहिँ हाम्रो प्रफिट सँगसँगै लस पनि हामीलाई दिएको छ होइन। अब यो लस दिएको कन्डिसनमा चाहिँ हामीले कसरी गर्ने भनेर चाहिँ यो खालको क्वेसन हामीले गरिसके पछाडि अरू सबै लसमा तपाईँले प्रफिट यदि प्रफिट प्रफिट मात्रै आयो भने कसरी गर्ने र लसहरू आयो भने कसरी गर्ने भनेर खासै टेन्सन लिइराख्नु पर्दैन। यो क्वेसन गरे पछाडि हाम्रो दुइटै खालको कुरा चाहिँ हामीले आनन्दले बुझ्छौँ, भोलि इक्जाममा आयो भने पनि मजाले गर्न सक्छौँ। अब यही खालको क्वेसन मात्रै गरिरहेको छु, जुन business sorry income from business, income from investment योहरू चाहिँ हालेको छैन भनेर सोच्नुहुन्छ होला। जुन मैले यो अहिले डिभाइस युज गरिरहेको छु, यो डिभाइस योभन्दा अगाडि मेरो अर्को डिभाइस थियो, त्यो चाहिँ मेरो त्यसमा सबै कुराहरू मैले राखेको थिएँ। अब त्यो टेक्निकल्ली त्यसमा के फल्ट भयो त्यस पछाडि सबै कुराहरू उड्यो, त्यही भएर मैले चाहिँ त्यो कुराहरू चाहिँ मैले हाल्न पाइनँ, त्यसको लागि चाहिँ एकदम क्षमा प्रार्थी छु म। त्यही भएर यो जति पनि अहिले म सर्ट टाइममा बनाउन सक्छु यो कुराहरू चाहिँ मैले बनाएर मैले अहिले भर्खर नयाँ च्यानल स्टार्ट गरेको भएर त्यो कुराहरू मात्रै अहिले हालिरहेको छु। ल हामी क्वेसनतर्फ जाउँ। यहाँ क्वेसनमा दिएको छ इयर 1 2 3 4 5 भनेर दिएको छ। इयर 1मा चाहिँ 2 लाख लस भएछ होइन, 2 लाखको लस भएछ। त्यसपछि इयर 2मा 5 लाख लस भनेर देखाएको छ, फेरि 3 लाखमा 2 लाख प्रफिट छ, 4मा 4 लाख प्रफिट छ र इयर 5मा 5 लाख प्रफिट भनेर भनेको छ। र हाम्रो एडिसनल इन्फर्मेसनमा के के छ, in year 1 donation to tax exempt organization rupees 3000 was deducted from the income भनेको छ। त्यसै गरी इयर 2मा research and development cost rupees 42,000 was deducted भनेको छ। त्यसै गरी इयर 3मा pollution control cost rupees 30,000 was also deducted भनेको छ। त्यसै गरी इयर 4मा credit sales of rupees 60,000 were not included in income भनेको छ। अब हामीलाई रिक्वायरमा taxable income of business unit showing carry forward of business losses and other necessary adjustment with explanation भनेको छ। यहाँनिर हामीलाई ट्याक्स लाइबिलिटिज भनेर सोधेको छैन। अब ट्याक्स लाइबिलिटिज हामीले निकाल्नै परेन है। अब हामी यहाँ सोल्युसनतर्फ जाउँ। हामीलाई केही छैन, हामीले हिजो पनि गरेको कुरा हो यो, जे क्वेसनमा दिएको छ सुई सुई सार्ने मात्रै कुरा छ है यहाँनिर। अब यहाँनिर हामीलाई प्रफिट लस भनेर हामी लेख्छौँ, यहाँनिर यो स्ल्यास दिएको हो, प्रफिट लस भनेर लेख्छौँ। यहाँनिर इयर 1मा भनेको 20,000, सरी 2 लाख पो रहेछ त है, 20,000 लेखिरहेको रहेछु मैले, 2 लाख है यो, 2 लाख हो यो, 2 लाख हो यो, 2 लाख। त्यसै गरी इयर 5मा हाम्रो 5 लाख दिएको छ लसमा। त्यसै गरी इयर 3मा फेरि प्रफिट भएछ 2 लाख, फोर्थ इयरमा 4 लाख र फिफ्थ इयरमा 5 लाख प्रफिट भएको भनेर देखाएको छ। अब हामीले यो त सुई सुई क्वेसनमा जे देख्छ त्यही सार्ने मात्रै हो, अरू केही ठुलो कुरा केही बढीमानको कुरै छैन। 15 मार्क्स ल्याउन यति सजिलो छ, यति सजिलो छ होइन। 7 मार्क्स यति सुई सुई क्वेसनमा जे जे देख्छ त्यति कुरा सार्न मात्र, सार्दै फेरि पनि हामीलाई ट्याक्सेसन चाहिँ यति सजिलो सब्जेक्ट हो कि क्वेसनमा जे जे देख्छ त्यति कुरा सार्दाखेरि मात्रै पनि 15 मार्क्स दिन्छ क्या, त्यस्तो खालको सब्जेक्ट हो ट्याक्सेसन है। अब यो भयो। अब यस पछाडि हामीलाई एडिसनल इन्फर्मेसनमा के दियो भने in year 1 donation to tax exempt organization rupees 30,000 was deducted from the income भनेर भनेको छ। अब मैले हिजो पनि एउटा कुरा के भन्नु छुट्याएको छु भने अहिले मलाई यो क्वेसन पढ्दै गर्दाखेरि थाहा भयो, यदि क्वेसनमा डोनेसन, त्यस पछाडि pollution cost control, PCC, RD होइन, यो कुराहरू डिडक्टेड भनेर भन्यो अथवा अलरेडी एडजस्टेड भनेर भन्यो भने हामीले त्यो कुरालाई के गर्नुपर्छ, फेरि एड गर्नुपर्छ यहाँनिर होइन। फेरि यसमा के गर्नुपर्छ, हामीले जोड्नुपर्छ। जुन क्यारी फरवर्ड लस गर्नुभन्दा अगाडि हामीले के गर्नुपर्छ, जोड्नुपर्छ त्यो कुरालाई। के कुरालाई डोनेसन भनेर दियो, पिसिसी भनेर दियो, त्यस पछाडि आरडी भनेर दियो, जुन चाहिँ अलरेडी डिडक्टेड अलरेडी एडजस्टेड भनेर दियो भने हामीले त्यो कुरालाई फेरि के गर्छौँ, एड गर्छौँ होइन। फेरि त्यसलाई के गर्छौँ हामी यहाँनिर एड गर्छौँ। तर यदि क्वेसनले चाहिँ डिडक्टेड भएको छैन होइन, त्यस्तो एडजस्ट गरेको छैन भनेर भन्यो भने चाहिँ हामीले केही पनि गर्नु पर्दैन। तर डिडक्टेड भन्यो, अलरेडी एडजस्टेड भन्यो, यो कुराहरू भनेको छ भने हामी के गर्छौँ, त्यसलाई फेरि यहाँनिर एड गर्छौँ है। त्यो कुरा भयो। त्यसै गरी अर्को हाम्रो अब बिजनेस इन्कम यहाँ त दिएको छैन, तर यदि हामीलाई क्वेसनले बिजनेस इन्कम, कमिसन इन्कम होइन यो कुराहरू दियो भने पनि हामी के गर्छौँ, एड गर्छौँ। यहाँनिर क्यारी फरवर्ड लस गर्नुभन्दा अगाडि हामी के गर्छौँ, एड गर्छौँ है। ल हामी अगाडि बढ्छौँ। अब यहाँ हामीलाई इयर 1मा के दिएको छ, donation to tax exempt organization rupees 30,000 was deducted from the income भनेर भनेको छ। त्यही भएर अब हामी यहाँ के गर्छौँ, एड भनेर गर्छौँ, डोनेसन लेखेर यहाँनिर ट्याक्स एक्जिम भनेर लेखौँ, किनभने डोनेसन कहिलेकाहीँ अब योभन्दा अगाडि क्वेसनमा हामीले पिएडिटी पशुपतिनाथ डोनेसन एरिया होइन, यो कुराहरू के अरे लुम्बिनी रिलिजियस साइट यिनीहरूलाई पनि हामी के गरेको हुन्छ, डोनेसन दिएको हुन्छ। त्यही भएर त्यसको लागि र यो जुन ट्याक्स एक्जिम भनेर भनेको हुन्छ, इन्डिभिजुअल र कम्पनीले गर्ने हामीले जुन वर्किङ नोट गर्ने तरिका फरक फरक हुन्छ है। त्यो कुरा हामी अब यहाँनिर तल गर्दै जान्छौँ, त्यो कुरा पनि म भन्छु। अब डोनेसन ट्याक्स एक्जिम भनेर इयर वानमा भनेर दिएको छ हामीलाई 30,000, त्यही भएर 30,000 यहाँनिर हामी के गर्छौँ, एड गर्छौँ, 30,000 एड गर्छौँ। अब यहाँ इयर टूमा केही पनि भनेको छैन, त्यही भएर हामी ड्यास ड्यास गर्छौँ, डोनेसनको कुरा छैन यसमा। त्यसै गरी अब इयर टूमा रिसर्च एन्ड डेभलपमेन्ट भनेको छ, जुन अघि मैले आरडी भनेर भने होइन, रिसर्च एन्ड डेभलपमेन्ट भनेको छ, यसलाई पनि हामी एड गर्छौँ। यसलाई चाहिँ हामी सिधै लेखिदिउँ आरडी भनेर लेख्थ्यौँ, रिसर्च एन्ड डेभलपमेन्ट यहाँ नअट्ने भएर आरडी भनेर लेख्यौँ। तपाईँहरूले रिसर्च एन्ड डेभलपमेन्टै भनेर लेख्नु होला इक्जाममा चाहिँ, आरडी भनेर लेखेँ मैले। अब यो हाम्रो इयर वानमा छैन, इयर टूमा कति दिएको छ, 42,000 डिडक्टेड भनेको छ, त्यही भएर हामी एड गर्छौँ। त्यसै गरी इयर थ्रीमा पनि हामीलाई पोल्युसन कन्ट्रोल कस्ट भनेर दिएको छ होइन, पोल्युसन कन्ट्रोल कस्ट भनेर दिएको छ, त्यही भएर हामी के लेख्छौँ, पिसिसी भनेर लेख्छौँ। इयर थ्रीमा कति दिएको छ, 30,000 भनेर दियो होइन। अब त्यसै गरी इयर फोरमा credit sales rupees 60,000 were not included in income भनेको छ। केमा बेचेको रहेछ, उधारोमा बेचेको रहेछ, त्यो चाहिँ, तर त्यो इन्कम चाहिँ के गरेको छैन, इन्क्लुड गरेको छैन, त्यही भएर हामीले फेरि इन्क्लुड गर्नु पर्यो, त्यो पनि क्रेडिट सेल्स भनेर लेख्छौँ। त्यस पछाडि हाम्रो इयर फोरमा हामीले कति एड गर्नुपर्ने रहेछ, 60,000 भनेर एड गर्नुपर्ने रहेछ इयर फोरमा होइन। यो कुरा भयो। अब त्यस पछाडि हामीले हिजो जस्तै यहाँ के निकाल्नुपर्छ, यसलाई यदि घटाउनु पर्ने भने घटाउनु पर्यो, बढाउनु पर्ने भने बढाउनु पर्यो। हामी यस पछाडि के निकाल्छौँ, Adjusted taxable income before loss भनेर हामी लेख्छौँ होइन। अब यो -2 लाख प्लस 30,000 भनेको हाम्रो कति आउँछ, माइनसमै आउने भयो, -1,70,000 भनेर आउँछ। त्यसै गरी हाम्रो यो -5 लाख प्लस 42,000 भनेको हाम्रो माइनसमा आउँछ, 4,58,000 भनेर आउँछ। त्यसै गरी 2 लाख प्लस 3 लाख भनेको 2,30,000 भयो, यो त प्लसमै छ। 4 लाख प्लस 60,000 भनेको 4,60,000 भनेर आयो। यो 5 लाखको त हामी सिधै तल झारिदिन्छौँ, 5 लाख भनेर झारिदिउँ हामी होइन। यो कुरा भयो। अब यस पछाडि हामी क्यारी फरवार्ड गर्छौँ, जुन जति पनि लस भएको छ, जुन जुन इयरमा लस भएको छ त्यो इयरलाई हामी के गर्छौँ, क्यारी फरवार्ड भनेर गर्छौँ। त्यस पछाडि अब यहाँ लेख्छौँ हामी क्यारी फरवार्ड अफ लसेस भनेर लेख्छौँ यहाँनिर होइन, इयर वान, किनभने इयर वानमा मात्रै हामीलाई लस भनेर, इयर वान र इयर टूमा लस भनेर देखाएको छ, त्यही भएर इयर वान र इयर टूको हामी के गर्छौँ, क्यारी फरवार्ड भनेर गर्छौँ। कति दिएको छ, 1,70,000 भएको छ होइन लस। अब यसलाई हामीले बिजनेसमा लस हुन्छ भने नेक्स्ट 7 इयर्ससम्म हामीले एडजस्ट गर्न मिल्छ भनेर भनेको छ। अब फर्स्ट इयरको नेक्स्ट 7 इयर भनेको कतिसम्म, 8 इयर्ससम्म हामीले एडजस्ट गर्न मिल्छ भनेको छ। यहाँ त 5 इयर्ससम्म मात्रै दिएको छ भनेपछि ढुक्कसँगले हामीले एडजस्ट गर्दा भइहाल्यो। अब यो लसको 1,70,000 कहाँ गएर एडजस्ट गर्ने त, यहाँ त छैन, निल छ यहाँ त होइन। यो फर्स्ट इयरमा फर्स्ट इयरकै भइहाल्यो, फर्स्ट इयरको त यहाँनिर गर्ने कुरा भएन। सेकेन्ड इयरमा हाम्रो माइनसमै छ, यो त उल्टै घाटामा छ, यसलाई अब के योसँग के हाम्रो लस उयो गर्ने, हिसाब गर्ने। अब हाम्रो थर्ड इयरमा हाम्रो 2,30,000 भनेर दिएको छ। अब हामी यहाँनिर 1,70,000 सजिलैसँगले घटाउन सक्छौँ, 1,70,000 भनेर घटाइदिन्छौँ। त्यस पछाडि यहाँनिर अब हामीले यो घटिसक्यो है भनेर हामी यसलाई एडजस्ट गरिदिन्छौँ, 1,70,000 प्लसमा लेखिदिन्छौँ। अब ल हाम्रो केही पनि कारोबार बाँकी रहेन, हाम्रो चाहिँ जुन लस आएको छ त्यो चाहिँ हाम्रो थर्ड इयरमा गएर के भइसक्यो, हामीले त्यो लस उठाइसक्यौँ, हामीले लस बेहोरिसक्यो भनेर हामीले यहाँनिर 1,70,000 भनेर प्लसमा लेखिदिन्छौँ। त्यस पछाडि अरू त ड्यास ड्यास भइहाल्यो। अब इयर टूमा पनि हाम्रो कति छ, 4,58,000 भनेर लसमा छ। अब यहाँनिर हाम्रो निल भइसक्यो, जिरो भइसक्यो, निल भनेर अब यहाँ ड्यास लेख्यौँ हामीले। अब यहाँनिर 4,50,000 अब कहाँनिर गएर हाम्रो घट्छ होइन, कहाँनिर हामीले कहाँसम्म घटाउनु मिल्छ भने 2 इयरको भनेको हाम्रो 2 इयर प्लस 7 भनेको कति, 9 इयरसम्म हामीले यो कुरा चाहिँ के गर्न सक्छौँ, क्यारी फरवर्ड गर्दै घटाउन सक्छौँ। तर यहाँ त 5 इयरसम्म मात्रै दिएको छ भनेपछि हाम्रो आनन्दले यहाँ 5 इयरसम्म हामीले मजाले घटाउन मिल्छ। अब 4,58,000 जुन हामीले यहाँ अब 2 लाख 30, थर्ड इयरमा 2,30,000को यो 1,70,000 घटाएको थियौँ, त्यस पछाडि कति बाँकी रह्यो हाम्रो, 2,30,000 माइनस 1,70,000 भनेको 60,000 बाँकी रहेको रहेछ। भनेपछि अब यो 5 लाख, सरी, 4,58,000मा 60,000 त यिनीहरू घट्दो रहेछ होइन, यिनीहरू घट्यो। अब यस पछाडि 4,58,000को 58,000मा 60,000 त इयर थ्रीमा घट्यो भने अब बाँकी रहेको 4,58,000 माइनस 60,000 भनेको हाम्रो कति भयो, 3,98,000 बाँकी छ। अब 3,98,000 बाँकी छ। अब हामीसँग यहाँ फोर्थ इयरमा 4,60,000 छ, आनन्दले घट्छ यहाँनिर होइन, यहाँ आनन्दले घट्छ।
अब यो चाहिँ हामीले थर्ड इयर र फोर्थ इयरमा गएर हामीले यो एडजस्ट गरिसक्यौँ भनेर चाहिँ अब हामी यहाँ के गर्छौँ? एड गरिदिन्छौँ, जसले गर्दाखेरि हाम्रो हिसाब किताब सकिन्छ, होइन? हिसाब किताब सकियोस् भनेर हामी यहाँनिर एड गरिदिन्छौँ। यो कुरा भयो। अब यस पछाडि हामी के गर्छौँ? एडजस्टेड ट्याक्सेबल इन्कम भनेर लेख्छौँ। यो भनेको त हाम्रो निल भइहाल्यो, यो पनि हाम्रो निल भयो, किनभने माइनस प्लस निल हुन्छ। त्यस पछाडि अब यहाँनिर 60,000, यो पनि हाम्रो निलै भयो, किनभने यो पुरै खाली भइसक्यो यो इयर थ्रीमा पनि। अब यो फोर्थ इयरमा चाहिँ हाम्रो 4,60,000, सरी, के भयो, 4,60,000 माइनस 3,98,000 भनेको 62,000 बाँकी रहेको छ। यहाँ चाहिँ 62,000 भनेर बाँकी रह्यो। यहाँ त जतिको त्यति नै बाँकी छ। यहाँ त हामीले केही एडजस्ट गरेको पनि छैनौँ, केही घटाएको पनि छैन, केही एड गरेको पनि छैन। माथि जति थियो त्यति नै 5 लाख सुई तल झर्दैछ, यसमा टेन्सन भएन। अब यस पछाडि हामीलाई के थाहा छ भने, जब हामीलाई क्वेसनले डोनेसन दिएको हुन्छ, पिसिसी भनेर दिएको हुन्छ, आरडी भनेर दिएको हुन्छ, यो के अरे, रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भनेर दिएको हुन्छ, यो दिँदाखेरि हामीले के गर्नुपर्छ? माथि त मैले भनिहालेँ, यदि एडजस्टेड भन्यो, अलरेडी डिडक्टेड भन्यो भने हामीले एड गर्नुपर्छ, त्यो त भइहाल्यो। एड गर्नु परे पनि नगर्नु परे तापनि हामीले तल चाहिँ यसलाई के गर्नुपर्छ? यसको एडजस्टमेन्ट देखाउनुपर्छ। हामीले तल ट्याक्सेबल इन्कम निकालिसके पछाडि हामीले के गर्नुपर्छ? यसलाई एडजस्ट गर्नुपर्छ। जसरी हामीले income from employment, income from बिजनेसमा हामीले एडजस्ट गर्थ्यौँ यसको, त्यसै गरी यहाँ पनि हामीले के गर्नुपर्छ? एडजस्ट गर्नुपर्ने हुन्छ। अब हामी यहाँनिर लेस एलाएबल डिडक्सन, लेस एलाएबल डिडक्सन भनेर लेख्छौँ। त्यस पछाडि सुरुमा ए नम्बरमा हामी लेख्छौँ PCC, pollution control cost भनेर लेख्छौँ। अब यसको पोल्युसन कन्ट्रोल कस्टको हामीलाई यहाँनिर वर्किङ नोटमा भनेर, हाम्रो वर्किङ नोट भनेर हामीले खास चाहिँ के गर्नुपर्ने हो भने 50% अफ ट्याक्सेबल इन्कम, त्यस पछाडि एसिटियुएल एक्चुअल पेड, होइन, एक्चुअल पेड कति हुन्छ, यो दुइटामा जुन अमाउन्ट सानो आउँछ, which ever is lace, त्यो अमाउन्ट चाहिँ हामी यहाँनिर जोड्छौँ भनेर हामीलाई थाहा छ यो कुरा, होइन? तर अब यहाँनिर यो कन्डिसनमा चाहिँ हामीलाई पिसिसी भनेर कति दिएको रहेछ? यहाँनिर 30,000 भनेर दिएको छ। तर 30,000 हाल्ने ठाउँमा चाहिँ हाम्रो के छ फेरि? यहाँनिर निल आइसकेको छ, होइन? अब यो एक्चुअल 30,000 छ, 30,000 एक्चुअलमा यहाँनिर एक्चुअल 30,000 भनेर हाल्थ्यौँ, त्यसै गरी 50% अफ यहाँनिर आएको अमाउन्ट हाल्थ्यौँ। तर यहाँनिर हाल्ने अमाउन्ट ट्याक्सेबल इन्कम चाहिँ हाम्रो के छ? निल आइसकेको छ भने चाहिँ हामीले यो कुरा केही पनि गरिराख्नु परेन। मैले तपाईँहरूलाई बुझाउनको लागि मात्रै, अरू कुनै योभन्दा निल नआएको कन्डिसनमा कसरी गर्ने भनेर मात्रै मैले देखाइदिएको है। अब यहाँ हामी त सुई सुई जान्छौँ, यहाँनिर निल लेखिदिन्छौँ, यहाँ पनि ड्यास ड्यास लेख्छौँ। त्यसरी बीमा जान्छौँ हामी। बीमा गएर अब हामी आरडीको पनि गर्छौँ। आरडीको पनि अब हाम्रो 42,000 भनेर दिएको छ, तर अब यहाँ चाहिँ के छ? छैन, निल भइसक्यो यो भनेपछि। अब यो पनि हामीले दुःख नगरौँ, यसलाई पनि हामी के गरिदिउँ? निल भनेर लेखिदिउँ, सकियो यति, होइन? निल भनेर लेखिसक्यौँ, अरू केही कुरा गर्नै परेन। सुई सुई मेरो अलिकति यहाँ थोरै पुगेन मैले तानिदिएँ। अब यो भइसके पछाडि हामी निकाल्छौँ एसेसेबल इन्कम भनेर, होइन? यो निलै भइहाल्यो, यो पनि निलै छ, यो पनि निल छ, यहाँनिर 62,000 छ, यहाँनिर 50,000 छ, होइन? अब यस पछाडि हामी फेरि के गर्छौँ? लेस डोनेसन भनेर घटाउँछौँ। अब डोनेसनको पनि हामीलाई के छ? डोनेसन यदि ट्याक्स एक्जिम भनेर डोनेसन दिएको छ, ट्याक्स एक्जिम अर्गनाइजेसनलाई डोनेसन दिएको छ भने 5% अफ ट्याक्सेबल इन्कम, होइन? त्यस पछाडि एक्चुअल पेड अनि म्याक्सिमम लिमिट 1 लाख भनेर गर्छौँ भने, यदि यो के भन्छ, रिलिजियस साइटहरूलाई दिएको छ भने 10% एक्चुअल पेड अनि म्याक्सिमम लिमिट 10 लाख, यो हिसाबले गर्छौँ। तर यहाँनिर अब हाम्रो यो केसमा पनि हाम्रो के छ? 30,000 भने इयर वानमै डोनेसन दिएको रहेछ, इयर वान त पहिलेदेखि निल छ। त्यही भएर हामी यहाँ के गर्छौँ? निल भनेर लेख्छौँ। अरू ड्यास ड्यास, यहाँ 62,000, ए होइन, यहाँ पनि ड्यास नै, सरी, के गरेछु मैले? डोनेसन त दिएको छैन, ड्यास ड्यास लेख्यो, सक्यो यो। अब हामी यहाँ के गर्छौँ? डाइरेक्ट ट्याक्सेबल इन्कम भनेको त सबै निलै निल मात्रै छ त, के हो यस्तो? निल निल निल। अन्त पछाडि यहाँनिर 62,000 भनेर आयो, यहाँनिर 5 लाख भनेर आयो, यो कुराहरू छ। अब यस पछाडि हामीले के गर्नु पर्यो? एक्सप्लेनेसन पनि गर्नुपर्ने हुन्छ यहाँनिर है। कहाँ गयो क्वेसन? यहाँ चाहिँ and other necessary adjustment with explanation भनेर गर्नुपर्ने हुन्छ। अब यहाँनिर हामी एक्सप्लेनेसन लेख्छौँ, यसको जम्मा दुई चारवटा हामी एक्सप्लेनेसन पनि लेख्छौँ। यहाँनिर एक्सप्लेनेसन भनेर लेख्छौँ। हरेक एक्सप्लेनेसनमा हामीले यो पोइन्ट वान चाहिँ हामीले लेख्नै पर्ने हुन्छ। General business loss can be carry forward up to the next 7 years भनेर लेखिदिने है। Carry forward up to the next 7 year भनेर हामीले यो लेख्नु पऱ्यो। पहिलो पोइन्ट हामीले लेख्नै पर्ने हुन्छ है। यो चाहिँ जुन क्वेसन गर्दाखेरि पनि यो लेख्छौँ। त्यस पछाडि loss due to The donation, PCC and RD is not be carry forwarded, होइन? Donation, loss due to donation, PCC and RD cannot be carry forwarded भनेर लेख्छौँ हामी। त्यस पछाडि थर्ड नम्बरमा हामी के लेख्छौँ भने, assume he keeps his account on accrual basis भनेर लेख्छौँ। त्यसै गरी फोर्थमा हामी के लेख्छौँ? यो जुन हामीले घटाउन पाएन त, यो पिसिसी, आरडी, डोनेसनहरू हामीले घटाउन पाएको छैन। अब यो चाहिँ किन घटाउन नपाएको भनेदेखि donation, PCC and RD cost are not deducted due to the nil of income। Income चाहिँ निल भएको कारणले गर्दाखेरि हामीले के गर्यो, घटाउन मिलेन भनेर लेखिदिने। यति लेखिसके पछाडि हाम्रो 7 मार्क्स त आइहाल्यो।